यस्तै यस्तै भिडियोको लागि फलो गर्नुहोला।
यसलाई कसरी प्रयोग गर्ने भन्नु। नमस्कार भनेको बुवा, आराम हुनुहुन्छ? नमस्कार नमस्कार हजुर सम्पूर्णलाई। ठ्याक्कै अहिले चाहिँ हामी गुरुङ चौकबाट अलिकति पश्चिममा आएको छौँ अनि आज चाहिँ तपाईँलाई जानकारीमूलक भिडियो लिएर आएको छु। हेर्नुहोस् है के रहेछ है त। नमस्कार हजुर, आराम हुनुहुन्छ?
हजुर आराम छु एकदम।
आराम हुनुहुन्छ है? हजुरको शुभ नाम के अरे?
मानवबहादुर।
उहाँ चाहिँ जडीबुटी अनि तन्त्र मन्त्र विद्याको चाहिँ ज्ञाता हुँदो रहेछ हाम्रो माधव दाई। ल चिनाउनु त के रहेछ यो?
हस्, कालो हर्दी,
कसरी चिन्ने त यो?
यसलाई कालो अदुवा भन्नुपर्छ।
त्यो पनि हर्दी हो कि होइन, बेसार हो नि?
बेसार हो त्यो त।
हो, त्यसको र यसमा फरक रहेछ होइन। यसमा चाहिँ कालो कालो बिचमा दागी छ होइन, बास्ना पनि फरक आउँछ क्यारे होइन।
हजुर फरक छ।
यो चाहिँ जडी दबाई हो।
हजुर जडी हो यो, होइन भूत प्रेतले भेट्दैन यो छ भने।
अनि हजुर त्यो नजर नलाग्ने भनौँ एकछिनको लागि होइन,
हजुर नजर नलाग्ने। अनि हडताल पर्यो, बिखहरू पर्यो भने पनि यो खाने।
खनेर हेरौँ होइन।
हस्
देखाउनु त, भाँचेर देखाउनु त।
ए
कलर पनि फरक रहेछ होइन।
हजुर
बिचमा चाहिँ ठ्याक्कै त्यो रुखको चुरो जस्तो, रुखमा जुन अग्रास भन्छ नि त्यस्तै अग्रास जस्तै छ, बिचमा कालो कालो छ होइन।
हजुर हजुर हजुर
सुँघ्दाखेरि बेसार बेसार जस्तै हो, तर अलिक फरक। एउटा चाहिँ तपाईँको यो के अरे जन्डिसलाई जडी भयो होइन। त्यसपछि यता हेर्नु त के अरे डायबिटिजलाई पनि एकदम राम्रो भयो होइन।
हजुर एकदम सबै चिजलाई राम्रो हो यो
त्यसपछि अर्को हरिताल के भन्नुभयो?
हरताल। मान्छे कालो हुन्छ हरतालले, बिखोमा खाँदा ठिक भइहाल्छ, अनि यो खाँदा ठिक भइहाल्छ।
हामीले विषलाई पनि यसले मार्यो।
हजुर त्यसको बिसमा आएर पनि एक घन्टामा त मान्छे त्याडी भइहाल्छ।
यसलाई कसरी प्रयोग गर्ने भनिदिनु त ल।
जन्डिस निक्ल्यो, यसरी कोट्याउने खाने, दुई टाइम खानुपर्छ, यति यति बिहान बेलुका मात्रै खाने, कसले चबाउने, त्यहाँबाट सट्टै निल्दिने,
जन्डिस भयो मात्रै चबाउने। अनि कति दिनमा निको भएको छ तपाईँले अहिलेसम्म उपचार गर्दाखेरि?
2 दिन 3 दिनमा भइहाल्छ
धेरै जन्डिस भएको छ भने यसले काम गरेको छ?
एकदम
आँखा पहेँलो भएको, नाङमा पुरै पहेँलो, मासु पहेँलो भइसकेको हुन्छ, त्यस्तोमा पनि 2-3 दिनमै ठिक हुन्छ।
खाने। हजुर 3 दिनमा एकदम त्याडी।
तपाईँले धेरै गर्नुभएको छ। सिक्किममा पनि गर्नुभयो, नेपालमा पनि गर्नुभयो है।
नेपालमा पनि गरिरहेको छु म, 24 वर्ष भयो।
सिक्किममा कति वर्ष बस्नुभयो अरे हजुर? 24 वर्ष। अनि भर्खर आउनुभएको यहाँ। सुगरको लागि कसरी खाने? त्यसरी नै हो कि?
सुगरको पनि यसरी नै भाँच्ने, सुगरको लागि यति खाने।
सफा गरेर डबल डोज खानु पर्यो सुगरको लागि, अनि सधैँ खाइराख्नु पर्यो
हजुर त्यो डन्डिस हुनेसम्म मात्रै खाने, त्यहाँबाट खानु पर्छ।
सुगरको लागि चाहिँ।
सुगरको लागि बिहानै जुर्को उठ्यो, मैले मुख पो धोएको छैन भन्नु पर्दैन, सटै खाइहाल्ने।
चबाउने।
हजुर
अनि यो कहिलेसम्म त सधैँ खाइराख्ने?
होइन, आफ्नो निको नहुनेसम्म मात्रै।
यसले निको भएपछि अनि छोडिदिने यसले। हस्, तपाईँको ज्ञान नलेज सेयर गर्नुभएको धेरै धेरै धन्यवाद छ यहाँलाई। नमस्कार भनेको बुवा, आराम हुनुहुन्छ?
आरामै
हेरिदिनु त हजुर के हो यो, के को दबाई हुन्छ भनिदिनु त हजुरले।
हलो त नास कपटको।
नास कपड भनेको खाना साना अपच भएको त्यस्तोहरू?